नमस्कार सम्पूर्ण सर म्यामहरूमा। आज यस भिडियो अन्तर्गत एउटा महत्त्वपूर्ण प्रश्नको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ र जुन प्रश्न रहेको छ मैले थम्बनेलमा पनि हजुरहरूलाई देखाइसकेको छु, सरकारी कार्यालय र व्यावसायिक कार्यालयबीचको समानता र भिन्नता उल्लेख गर्नुहोस् र यसको वेटेज रहेको छ 2 + 3 हैन, 2 मार्क्समा समानता सोधेको छ र 3 मार्क्समा भिन्नता। र मैले एउटा कुरा हजुरहरूलाई अझै इन्फर्म गरेँ, हामीले सङ्घीय खरिदारको द्वितीय पत्र कार्यालय व्यवस्थापनको खण्ड क पढेर सकिसकेका छौँ र जुन मैले प्लेलिस्टमा पनि राखेको छु त्यो हजुरहरूले हेर्नुहोला। र यसपछि मैले हजुरहरूलाई गरेको प्रतिबद्धता झैँ प्रश्न पनि गराउँछु भनेको थिएँ यो खण्डसँग रिलेटेड। त्यो बमोजिम मैले अब निरन्तर तपाईँहरूलाई एक दुईवटा प्रश्नहरू कसरी सल्भ कसरी गर्ने हैन, कति वेटेजमा कति लेख्ने अथवा शीर्षक आवश्यक हो कि होइन, विषय स्लोगनहरू क्वेसनमा सबै क्वेसनमा आवश्यक हो त, अथवा निष्कर्ष कति लेख्ने हैन, कति मार्क्सको लागि कति लेख्ने भन्ने सम्बन्धमा म तपाईँहरूलाई यस भिडियो अन्तर्गत पनि सिकाउँछु र अनि आगामी दिनहरूमा पनि भन्ने नै छु। र तपाईँहरूलाई गाह्रो लागेको प्रश्नहरू कमेन्ट अथवा मेल मार्फत पनि मलाई प्रदान गर्न सक्नुहुनेछ। र त्यसै गरी अब आज हामी नितान्त यो क्वेसनतर्फ लागौँ। यो क्वेसन आयो भने कसरी लेख्ने त? पहिला त हामीले सबभन्दा पहिला हेर्ने प्रश्न पढ्ने है। प्रश्नमा के भनेको छ त? सरकारी कार्यालय र व्यावसायिक कार्यालय बीचको समानता र भिन्नता के हो हैन, त्यसपछि त्यो उल्लेख गर्दै भनेको छ, उल्लेख गर्नुहोस् भनेको छ। र 2 नम्बरमा के सोधेको छ त? समानता र भिन्नतालाई 3 मार्क्समा सोधेको छ। पहिला हामीले यो कुरा ध्यानमा राखेर हामीले अगाडि एन्सर लेख्नुपर्ने हुन्छ। र अब यसमा अब पृष्ठभूमिमा के लेख्ने त है, अनि त्यसमा निष्कर्षमा के लेख्ने भन्ने सम्बन्धमा अब मैले एउटा सानो स्याम्पलको रूपमा तयार पारेको छु। अब तपाईँहरूलाई कस्तो लाग्छ फिडब्याक मलाई दिनुहोला। अब मैले तपाईँहरूलाई अघि नै भनेको प्रश्न थम्बनेलमा सरकारी कार्यालय र व्यावसायिक कार्यालयबीच समानता र भिन्नता भन्ने सन्दर्भमा यो कति थियो त? 2 + 3 को थियो है। अब 2 नम्बरमा अब यसमा के छ त? अब हेर्नुहोस् त, आफै पनि समानता र भिन्नता हामी अलि धेरै कन्टेन्ट छ होइन। अब यसमा चाहिँ के गर्नुपर्छ सकभर भनेपछि संक्षिप्तमा विषय प्रवेश गर्नुपर्छ जस्तो लाग्छ, किनभने समानता र भिन्नता लेख्दा नै हामीलाई धेरै टाइम खाने हुन्छ। अब हेर्नुहोस् त, अब यसमा के विषय प्रवेश दिने त भन्ने सन्दर्भमा एउटा क्वेसन आउँछ होइन। मैले यसमा पनि तपाईँलाई एउटा कन्फ्युजन क्लियर गरेँ। अब मैले सरकारी कार्यालय हेर्नुहोस् यहाँ के भनेको छ, सरकारी कार्यालय भनेको छ, अनि अर्को के भनेको छ यहाँ व्यावसायिक कार्यालय भनेको छ है। एकैछिन है साथीहरू, यो सरकारी कार्यालय भनेको छ, यहाँ व्यावसायिक कार्यालय भनेको छ। अब विषय प्रवेशमा के यी दुइटैको डिफिनेसन लेखेर बस्ने त होइन है, किन यसले गर्दा तपाईँहरूको यहाँ डिफ्रेन्स सोधेको छ, डिफ्रेन्समा तपाईँले एक एकवटा परिभाषा लेख्न सकिन्छ। तसर्थ मैले के भने दुइटैलाई कमन हुने गरी के लेख्नुहुन्छ तपाईँहरूले भनेपछि अब एटलिस्ट सरकारी कार्यालय व्यावसायिक कार्यालय भनेको चाहिँ कार्यालय कार्यालय दुवैतिर छ, कार्यालयको परिचय लेखिदिउँ है त, कार्यालयको परिचय लेख्ने, त्यसपछि डाइरेक्ट हामी एन्सरमा जाने, किनभने समय पनि एक त तपाईँहरूलाई कम हुन्छ होइन, र समानता र भिन्नताको एन्सर पनि हामीसँग लगभग धेरै हुन्छ है। अनि हेर्नुहोस्, अब हेर्नुहोस् त विषय प्रवेशमा के लेखियो, कार्यालयको निश्चित उद्देश्य हासिल गर्नको लागि विभिन्न व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू सफल रूपमा सम्पादन गर्ने स्थान हो कार्यालय भनिदिने है, कार्यालयको परिचय दिने, त्यसपछि अब डाइरेक्ट एन्सरमा जाने है। किन अब यहाँ कोही कोही साथीहरूले के गर्नुहुन्छ, सरकारी कार्यालयको डिफिनेसन, व्यावसायिक कार्यालयको डिफिनेसन, त्यसपछि यसका समानता र भिन्नता लेख्नुहुन्छ। त्यसले के हुन्छ भनेपछि तपाईँहरूको टाइम धेरै कन्ज्युम भइसकेको हुन्छ र तपाईँको बडी कन्टेन्ट जुन मागेको एन्सर हो, जस्तै समानता र भिन्नता होइन, त्यसमा तपाईँहरूले राम्रो लेख्न सक्नुहुन्न अथवा टाइमको कारणले तपाईँहरूले जान्दा जान्दै पनि भ्याउनुहुन्न भन्न खोजेँ मैले। त्यसपछि अब हेर्नुहोस् त हाम्रो मूल एन्सर के हो त, समानता है। समानता कति मार्क्सको थियो, 2 मार्क्सको है, 2 मार्क्सको। अनि 3 मार्क्सको के थियो, भिन्नता थियो। अब हेर्नुहोस् त सरदर म के भन्छु भनेपछि सामान्यतया अब कुनै यो 2 मार्क्सको सोध्यो भने 4वटा लेख्नुहोस्, तर सधैँ 4वटा हुन्छ त भन्ने हुँदैन, कहिले कहिले एनका कुरा सोधिदिएको हुन्छ, त्यो खण्डमा त्यो बेला जति हुन्छ त्यति नै लेख्ने, दुईवटा भए दुईवटा नै लेख्दा पनि त्यो पुग्छ त्यसले है, त्यो बुझ्नु होला। तर सामान्यतया साना साना पोइन्ट 2 मार्क्सले 4वटा लेख्दा ठिकै मानिन्छ जस्तो लाग्छ है। ल अब के गर्ने, समानता के हुन्छ त सरकारी कार्यालय व्यावसायिक कार्यालयको? हेर्नुहोस् त, दुवै दैनिक तथा भइपरि आउने क्रियाकलापहरू सम्पन्न गरिन्छ, स्रोतको संयोजन हेर्नुहोस् त, दुवैले आर्थिक भौतिक मानवीय स्रोतको संयोजन गरेको हुन्छ। हेर्नुहोस् त, सबै कार्यालयमा आर्थिक, भौतिक, मानवीय स्रोतहरू हुन्छ है। अनि दुवैले के गर्छन् त? दैनिक कामहरू गर्छन्, रेगुलर कामहरू हुन्छ होइन। अब उदाहरणको लागि सरकारी कार्यालयले के के काम गर्छन् होइन, र व्यावसायिक कार्यालयहरूले पनि उनीहरूको सर्टेन काम हुन्छ, डेली गर्ने कामहरू त्यो गर्ने है। अनि आकस्मिक आउने काम गर्छन्, भइपरि आउने काम हुन्छन्। अनि दुइटैको कुनै उद्देश्य हुन्छ होइन, सङ्गठनको पनि कुनै सरकारी कार्यालयको पनि उद्देश्य हुन्छ। जस्तै जिल्ला प्रशासनले नागरिकता बाँड्ने कुरा होला होइन, शान्ति सुव्यवस्था होला, व्यावसायिक कार्यालयहरूको पनि होइन अब नाफा कमाउने होला होइन, लगायतका आफ्नो व्यापार बढाउने कुराहरू होला, सर्टेन टार्गेट हुन्छ त्यो हो है। दुइटैको उद्देश्य हुन्छ, सेवा प्रवाह हुन्छ, दुवैले जनताका लागि सेवा सुविधा दिन्छन् होइन। एउटा पैसा लिए पनि नलिए पनि सेवा त दिइरहेछ नि त है व्यावसायिकले पनि, त्यही भएर दुइटै के हुन् त सेवा सुविधा प्रदान गर्छन् है। सूचना आदान प्रदान, दुवैले सूचना तथा जानकारी आदान प्रदान गर्छन्, दुइटैले इन्फर्मेसनहरू के गर्छन् त आदान प्रदान गर्छन्। अब हेर्नुहोस् त साथीहरू, अब यहाँ मैले यत्रो लेखेँ, अब किन यो हाइलाइट गरिदिएँ त भनेपछि कमसेकम तपाईँले यति बुझ्नु भने आफै मिलाएर लेख्न सक्नुहुन्छ भनेर यो मैले लेख्न खोजेको है। अब जस्तै उदाहरणको लागि तपाईँलाई दैनिक कार्य गर्छन् भन्नु भने दैनिक र भइपरि आउने क्रियाकलाप लेख्नुहुन्छ, स्रोतको संयोजन के के स्रोत हुन्छ त तिनीहरूलाई संयोजन गर्छन् दुवैले है। त्यसरी सम्झिनु, उद्देश्य, सेवा प्रवाह, सूचना आदान प्रदान है। कमसेकम यति तपाईँले सम्झिनुभयो भने पनि यो लेख्न सक्नुहुन्छ जस्तो लाग्छ। यो हुबहु मैले यहाँ लेखेकै कुराहरू लेख्नुपर्छ भन्ने छैन है। तसर्थ अब मैले हेर्नुहोस् त 2 मार्क्समा कति 5वटा लेखेको रहेछु है, मैले अलिक धेरै लेखेँ, तर तपाईँले 4वटा लेख्दा पनि पुग्छ। अझै सानो लेख्नुहुन्छ भनेपछि अझै धेरै लेख्न पनि मिल्यो है। अनि त्यसपछि यति चाहिँ लेख्न सकिन्छ जस्तो लाग्छ होइन। तर होइन कहिले ऐन कानुनका कुरा सोध्यो, अब तपाईँहरूलाई एउटा क्वेसन के होला, सरले 2 मार्क्समा 4 लाइन भन्नुभयो कि 4 लाइन सधैँ हुन्छ त? नहुन सक्छ। जस्तै कुनै ऐनका कुरा सोधियो भने नहुन सक्छ है त। अब त्यस्तै गरी यति लेख्न चाहिँ भ्याउनुहुन्छ जस्तो लाग्छ मलाई। अनि त्यसपछि भिन्नता हेर्नुहोस् त। अब हेर्नुहोस् यहाँ माथि हामीले धेरै कुरा लेखिसकेका हुनाले यहाँ यसका यी दुई बिच देखाएका भिन्नता छन् भनेर लेखिराख्नु आवश्यक छैन। हेर्नुहोस् त, स्वामित्वको आधारमा कार्यालय बिच कार्यालय व्यावसायिक कार्यालय बिच दुई प्रकारका हुन्छन् भनिदिने है। स्वामित्वको आधारमा हेर्नुहोस् त, अब यहाँ तपाईँलाई लेख्नै मन छ भने त्यो लाइनलाई ल्याएर यहाँ डिफिनेसन लेखेर यस्तो लेख्नुहोस्, स्वामित्वको आधारमा होइन, आधारमा कार्यालयलाई होइन दुई भागमा वर्गीकरण गर्न सकिन्छ र यसका भिन्नताहरू यस प्रकार छन् भनेर पनि तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ है त। अनि त्यसपछि अब हामी डाइरेक्ट जाउँ। अब जहिले पनि भिन्नता लेख्दा के गर्नुहोस् भनेपछि सानो सानो पोइन्टहरू लेख्नुहोस्, एकदम लामो लामो पोइन्ट नलेख्नुहोस्, किनभने तपाईँहरूलाई टाइम लिमिट कम दिएको हुन्छ है। अब उदाहरणको लागि हेर्नुहोस् है, जस्तै भिन्नता, अब मैले अब यहाँ भिन्नताको आधार पनि छुट्याएको छु मैले, सरकारी कार्यालय, व्यावसायिक कार्यालय। एउटा प्रश्न के आउला भनेपछि तपाईँहरूलाई के सर यो भिन्नताको आधार लेख्नै पर्ने हो र? या आवश्यक होइन, यो लेख्नै पर्छ भने कम्पलसरी पनि होइन, तर किन लेख्दा राम्रो भन्ने कुरा अहिले मैले जस्टिफाई गर्छु। जस्तै कतिपय साथीहरूले यसरी पनि लेख्न सक्नुहुन्छ, सरकारद्वारा जनसाधारणलाई शासन, विकास र सेवा प्रवाह गर्न स्थापना गरिएको हो होइन, यो नाफाको उद्देश्यले खोलिएका हुन्छन् होइन, यसरी लेख्नुहोस्। सरकारले गर्छ, लगानीकर्ताले गर्छ है, सेवा गर्ने हुन्छ होइन, नाफा कमाउने उद्देश्य हुन्छ, स्वतन्त्र संवैधानिक निकायले गर्छ, चार्टर एकाउन्टेन्टहरूले गर्छ होइन, लेखा परीक्षण है, लेखा परीक्षण। अनि संविधान तथा परिचालन ऐन कानुन सञ्चालन हुन्छ, संस्थाको विनियमावली बमोजिम सञ्चालन हुन्छ, सरकारप्रति हुन्छ होइन, यो एकाउन्टेबलको यो जवाबदेही सरकारप्रति हुन्छ भने यो सञ्चालक तथा लगानीकर्ताप्रति हुन्छ। परिस्थितिको प्रभाव जस्तोसुकै परिस्थितिमा सञ्चालन हुन्छ, सङ्कट विपद व्यवस्थापन सञ्चालन नहुन सक्छ। उदाहरण हेर्नुहोस् त, एउटा जिल्ला प्रशासन कार्यालय, एउटा लुम्बिनी फाइनेन्सहरू भन्यो है। अब मैले तपाईँलाई यहाँ देखाउँछु। अब तपाईँले म यो भिन्नताको आधार लेख्नै पर्छ भन्ने त होइन, तर किन लेख्दा राम्रो मैले भन्छु है तपाईँहरूलाई। हेर्नुहोस् त, परिभाषा लेख्नुभयो, यो त सक्यो, ठिक छ। स्थापना, अब यसको स्थापना कसले गर्छ भन्छ है। अब यहाँ तपाईँहरूले सरकारले गर्छ होइन, लगानीकर्ताले गर्छ, के गर्छ त भन्ने कुरा आउँछ होइन। अब तपाईँहरूले त्यसको लागि के गर्नु पर्यो त, फुल सेन्टेन्स लेख्नु पर्यो। अब तपाईँले यहाँ यो लेख्नु भएन अरे होइन, सपोज मानौ स्थापना लेख्नु भएन अरे। अब स्थापना लेख्नु भएन भने तपाईँले यहाँ के लेख्नुपर्छ त, सरकारले होइन स्थापना गर्छ लेख्नुपर्छ है, स्थापना गर्छ लेख्नु। अनि यहाँ फेरि के लेख्नु, लगानीकर्ताले स्थापना गर्नुपर्छ लेख्नुहुन्छ। अब हेर्नुहोस् त यहाँ के भयो, स्थापना स्थापना डबल चोटि लेख्नु, यहाँ एकैचोटि लेख्दा भयो नि त है। अब फेरि हेर्नुहोस् है, अब यसको मुख्य उद्देश्य लेख्नुहोस् है, यसको उद्देश्य लेख्नुहुन्छ है, यसको उद्देश्य सेवा गर्ने हो लेख्नुहुन्छ है। फेरि यसको उद्देश्य नाफा गर्ने हो लेख्नुहुन्छ। फेरि यहाँ उद्देश्य हेर्नुहोस् त, उद्देश्य उद्देश्य डबल।
अब फेरि यहाँ स्वतन्त्र निकायबाट लेखा परीक्षण हुन्छ लेख्नुहुन्छ, फेरि यहाँ लेखा परीक्षण लेख्नुहुन्छ, यहाँ पनि चार्टर एकाउन्टेन्टबाट लेखा परीक्षण हुन्छ लेख्नुहुन्छ। यसरी भन्न खोजेको के भनेपछि अनि यसको सञ्चालनको आधार लेख्नुहुन्छ। यो डबल डबल यिनी वर्डहरू हामीले डबल रिपिट गरेर यहाँ लेख्नुपर्ने हुन्छ भित्र, यदि हामीले यो छुट्याएनौँ भने। तसर्थ यसले अलिकता केही नभए केही न टाइम यसले कन्ज्युम गर्छ तपाईँहरूको। तसर्थ मैले के भन्छु, भिन्नताको आधार लेखिदिँदा अति नै राम्रो होइन। तपाईँहरूले यो फर्मेटमा सुरुदेखि नै पढिदिनु भयो भने अलिकता सजिलो हुन्छ, नत्र अब हरेक ठाउँमा यसको उदाहरण, यसको उदाहरण, यसको प्रभाव लेख्दा लेख्दै के हुन्छ त, लगभग लगभग तपाईँले एउटा क्वेसनमा पनि 20वटा वर्ड थप्नु भनेको लगभग 1-2 मार्क्स बढी, 1-2 मिनट बढी टाइम लाग्नु हो। यसले अलिकता कहीँ न कहीँ तपाईँलाई कम्पिटिसनमा अथवा तपाईँ लेख्नुपर्ने मूल जुन कन्टेन्ट हो त्यसमा कमी गर्न सक्छ भन्ने हो। अब त्यस्तै गरी अब निष्कर्ष भन्नुभयो, अब फर्मेटमा लेख्दा निष्कर्ष पनि लेखिदिँदा अलिकता राम्रो मानिन्छ, किनभने सबैले निष्कर्ष लेखेको खण्डमा तपाईँले निष्कर्ष लेख्नु भएन भने 0.10 भए पनि होइन उहाँ साथी केही अगाडि हुनुहुन्छ जस्तो लाग्छ, धेरै फरक त पर्दैन तर पनि केही न केही त फरक पर्छ लेखेर नलेखेकोमा है। र लेख्दा म पहिला के भन्छु भनेपछि निष्कर्ष लेख्दा पनि दुई तिनवटा तरिका छन्। एउटा त के लेख्ने हुन्छ भने के लेखिन्छ भनेपछि एउटा प्रश्नले के के सोधेको छ है, अब प्रश्नले सोधेकै जस्तै समानता र भिन्नता सोधेको छ, यसैलाई बेस्ट बनाएर पनि निष्कर्ष लेख्न सकिन्छ। अर्को के स्ट्र्याटेजी हुन्छ भने चाहिँ वे फरवर्ड पनि दिन सकिन्छ है। अब तर तपाईँहरूको समय अलिकति रिस्ट्रिक्सन भएको हुनाले, समय धेरै नहुने भएको हुनाले के गर्नुहोस् भनेपछि एकदम 1देखि 1.5 लाइन 2 लाइनमा सक्न सक्ने गरी तपाईँहरूले पहिलेदेखि नै अभ्यास गर्नुहोस् निष्कर्षमा भने मैले धेरै लामो निष्कर्ष लेखेर तपाईँहरूले धेरै मार्क्स पाउने चाहिँ होइन है, त्यो कुरा थाहा पाइराख्नुहोस्। अन्त्यमा निष्कर्ष लेख्दा सरकारी कार्यालय र व्यावसायिक कार्यालयबीच आधारभूत भिन्नता भए पनि यी दुवै जनतालाई सेवा र सुविधा प्रदान गरिरहेका हुन्छन्। संक्षिप्तमा लेख्नुहोस्, हेर्नुहोस् त, यी दुई फरक हुन् तर यी दुईटाको अल्टिमेट उद्देश्य भनेको सेवा र सुविधा हो भनेर लेख्नुहोस् है। यति लेख्नुभयो भने मलाई हुन्छ जस्तो लाग्छ र आगामी दिनमा पनि मैले तपाईँहरूलाई कसरी लेख्ने के लेख्ने अन्य प्रश्न मार्फत पनि सिकाउँछु र अन्य थप इम्पोर्टेन्ट क्वेसनहरू पनि म क्रमिक रूपमा राख्छु र खण्ड 2 खण्ड ख पनि हामी नियमित रूपमा पढ्नेछौँ। हस्त साथीहरू, आजलाई यति नै। अहिलेसम्म हेरेर सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।